नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौँ पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
नौ शैक्षिक कार्यक्रमको तयारीमा लुम्बिनी प्राविधिक विश्वविद्यालय, 4 वर्षमै 400 विद्यार्थी, पछिल्लो समय प्राविधिक शिक्षा पढ्नेको संख्यामा वृद्धि।
डेढ दशकदेखि बाँके जोगा गाउँमा झोले डाक्टर पञ्चलाल भुजुवाको राज, घरभित्रै अवैध औषधि पसल, अनुगमन टोलीद्वारा भुजुवा नियन्त्रणमा।
सरकारद्वारा बर्दियाबाट भूमिहीनलाई लाल पूर्जा वितरण सुरु, बाँकेमा रोपाई गर्न आकाशे पानीको भर।
र मन्त्रालयले जारी गरेको कर्मचारी आचार संहिता भेरी अस्पतालमा कडाइका साथ कार्यान्वयन। हुम्लाको स्याडा गाउँमा पहिलो पटक गाडी पुगेपछि स्थानीयहरू हर्षित। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 असार 19 गते शुक्रबारका दिन आज नेपालगञ्ज क्षेत्रको मौसम सफा रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 29 डिग्री सेल्सियस र अधिकतम तापक्रम 36 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका धेरै ठाउँमा रातभर पानी परेको छ। एक दुई ठाउँमा ठूलो वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज र भोलि पनि केही ठाउँमा मध्यमदेखि ठूलो वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी र तराई भूभागको एक दुई ठाउँमा ठूलो पानी पर्न सक्ने महाशाखाले जनाएको छ। भोलि पनि बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराई भूभागको एक दुई ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको छ।
बाँकेमा स्थापनाको चौथो वर्ष पूरा गरेर पाँचौं वर्षमा प्रवेश गरेको लुम्बिनी प्राविधिक विश्वविद्यालयले छोटो समय अवधिमै शैक्षिक कार्यक्रम, विद्यार्थी संख्या र संस्थागत संरचना विस्तारमा उल्लेख्य प्राप्त प्रगति गरेको जनाएको छ। विश्वविद्यालयले हाल करिब 400 विद्यार्थीलाई अध्ययन गराइरहेको छ भने चालु शैक्षिक वर्षदेखि 9वटा शैक्षिक कार्यक्रम सञ्चालन गर्ने तयारी गरेको छ। यद्यपि विश्वविद्यालय अझै संस्थागत विकासको प्रारम्भिक चरणमै रहेको र आगामी दिनमा वन, कृषि तथा पर्यटन जस्ता नेपालको आर्थिक रूपान्तरणसँग जोडिएका क्षेत्रमा पनि शैक्षिक कार्यक्रम विस्तार गर्ने योजना रहेको विश्वविद्यालयका रजिस्ट्रार रेगबहादुर भण्डारीले बताउनु भएको छ। उहाँले कुराकानी गर्दै रजिस्ट्रार भण्डारीले विश्वविद्यालयको विकासक्रमलाई बालबालिकाको हुर्काइसँग तुलना गर्नुभयो। मैले यसलाई यसरी कम्पेयर गर्ने गरेको छु, जब 5 वर्षको बच्चा हुन्छ हामी क्लास 1मा भर्ना हुन्छौँ, त्यो बेलामा अहिले मैले त्यसैसँग कम्पेयर गरेको छु। उहाँले भन्नुभयो हामी चौथो वर्ष पुरा गरेर पाँचौँ वर्षमा प्रवेश गरेका छौँ, त्यसैले विश्वविद्यालय पनि अझै विकासको प्रारम्भिक चरणमै छ। यता लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री तथा लुम्बिनी प्राविधिक विश्वविद्यालयका सहकुलपति जन्मजय तिमिल्सिनाले विश्वविद्यालयले तोकिएको जिम्मेवारी पूरा गर्न नसके प्रदेश सरकारले बन्द गर्न समेत पछि नपर्ने चेतावनी दिनुभएको छ। लुम्बिनी प्राविधिक विश्वविद्यालयको चौथो वार्षिकोत्सव अवसरमा बिहिबार उहाँले विश्वविद्यालयको गुणस्तरमा कुनै सम्झौता नहुने स्पष्ट पार्दै प्रदेशको आवश्यकता अनुसार दक्ष जनशक्ति उत्पादन गर्न नसक्ने संस्थाको औचित्यमाथि नै प्रश्न उठ्ने बताउनु भएको छ। विश्वविद्यालयको गुणस्तरमा कुनै सम्झौता नहुने स्पष्ट पार्दै उहाँले प्रदेशको विकासका लागि स्थापना गरिएको संस्थाले आफ्नो उद्देश्य अनुसार परिणाम दिने पर्ने बताउनु भएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ।
बाँकेको जानकी गाउँपालिकामा डेढ दशकदेखि स्वास्थ्य सम्बन्धी कुनै शैक्षिक योग्यता र कानुनी अनुमति बिना घरभित्रै सञ्चालन हुँदै आएको अवैध औषधि पसल अन्तत सरकारी निगरानीमा परेको छ। औषधि बिक्री मात्र होइन, बिरामीको उपचार समेत गर्दै आएका ती व्यक्तिलाई औषधि व्यवस्था विभाग नेपालगञ्ज र सुरक्षाकर्मीको टोलीले पक्राउ गरेपछि ग्रामीण क्षेत्रमा वर्षौंदेखि मौलाउँदै आएको झोले डाक्टरको पर्दाफास भएको छ। जानकी गाउँपालिका 1 जोगा गाउँका 63 वर्षीय पञ्चलाल भुजुवालाई औषधि ऐन विपरीत करसुर गरेको अभियोगमा पक्राउ गरिएको औषधि व्यवस्था विभाग नेपालगञ्जका फार्मेसी अधिकृत निरीक्षक दिपेन्द्र कुमार शाहले बताउनुभयो। उहाँ उनीसँग स्वास्थ्य सम्बन्धी कुनै पनि मान्यता प्राप्त शैक्षिक संस्था नरहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। आफ्नै घरलाई औषधि पसलमा परिणत गर्दै उनले करिब 15 वर्षदेखि लुकीछिपी औषधि बिक्री र बिरामीको उपचार गर्दै आएको खुलेको छ। भुजुवाले अवैध रूपमा औषधि सञ्चय गरी बिक्री वितरण गर्नुका साथै चिकित्सकीय योग्यता नहुँदा पनि बिरामीको उपचार गर्ने गरेको उजुरीमा उल्लेख गरिएको थियो।
त्यसपछि औषधि व्यवस्था विभाग नेपालगञ्ज फार्मेसी अधिकृत दिपेन्द्र कुमार शाह, निरीक्षक अमन चौधरी नेतृत्वको सह सुरक्षाकर्मी सम्मिलित टोलीले उनको घरमा छापा मारेको थियो। छापाका क्रममा घरभित्र सञ्चालित अवैध औषधि पसलबाट करिब 40 प्रकारका औषधि रहेका 3 कार्टुन बरामद गरिएको छ। ती औषधि बिक्रीका लागि राखिएको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। बरामद गरिएका औषधिको गुणस्तर, म्याद र कानुनी स्रोतबारे पनि थप अनुसन्धान भइरहेको विभागले जानकारी दिएको छ। पक्राउ परेका भुजुवालाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखी औषधि ऐन विपरीत कसुरमा अनुसन्धान अघि बढाइएको प्रहरीले जानकारी दिएको छ। स्वास्थ्य पेज.कममा खबर छ।
सरकारले बर्दिया जिल्लाबाट लालपूर्जा वितरण सुरु गरेको छ। बिहिबार बर्दिया जिल्लाको बडैयाताल गाउँपालिका वडा नम्बर 4बाट भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरूलाई लालपूर्जा वितरण सुरु गरिएको हो। भूमि समस्या समाधान समिति बर्दियाको आयोजना र बडैयाताल गाउँपालिकाको समन्वयमा बर्दियाको बडैयाताल 4 मानकिनार बस्तीका 29 जना भूमिहीन दलित र सुकुम्बासीलाई जग्गाधनी प्रमाणपत्र लालपूर्जा वितरण गरिएको छ। बिहिबार भूमिहीन समस्या समाधान आयोगको केन्द्रीय अध्यक्ष बलराम बास्तोला र बर्दियाका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमाल लगायतका आयोगका सदस्यहरूको विशेष उपस्थितिमा लाल पूर्जा वितरण गरिएको हो। अध्यक्ष बास्तोलाले 27 जना भूमिहीन सुकुम्बासी र 2 जना भूमिहीन दलितलाई जग्गाधनी दर्ता प्रमाण पूर्जा लाल पूर्जा वितरण गर्नु भएको हो। सरकारले बर्दियाबाट थाल्यो भूमिहीनलाई लाल पूर्जा वितरण शीर्षकमा मिसन टुडेमा सुभाकर विश्वकर्माले खबर लेख्नु भएको छ।
स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले जारी गरेको कर्मचारी आचार संहिता 2083लाई भेरी अस्पताल नेपालगञ्जले कार्यान्वयन सुरु गरेको छ। अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर नवीन दर्नालका अनुसार मन्त्रालयले जारी गरेको कर्मचारी आचार संहितालाई कडाइका साथ कार्यान्वयनमा ल्याएको छ। त्यसका लागि अस्पतालले डाक्टर विवेक कुमार महतोको नेतृत्वमा गुनासो सुन्ने समिति नै बनाएको छ। अस्पतालको सेवा प्रवाह लगायतका विषयमा आउने गुनासोहरूलाई समयमै सम्बोधन गर्न गुनासो सुन्ने समिति नै बनाइएको डाक्टर दर्नाल बताउनुहुन्छ। उहाँले भन्नुभयो, भेरी अस्पतालमा कार्यरत कुनै पनि कर्मचारीले प्रचलित आचार संहिताको पालना नगरेको, सेवा प्रवाहमा लापरवाही गरेको वा सम्मानजनक व्यवहार नगरेको महसुस भएमा गुनासो सुन्ने अधिकारी समक्ष आफ्नो गुनासो दर्ता गर्न सक्नुहुन्छ। ती समस्याको गुनासो सुन्ने अधिकारीबाटै तत्काल समाधान खोजिनेछ। उनले गुनासोको निष्पक्ष गोपनीयता कायम गर्दै प्रचलित कानुन बमोजिम सुनवाई गरिने पनि बताउनु भएको छ। गुनासो सुन्नका लागि 9858022012 नम्बरमा सम्पर्क गर्न सकिने पनि उहाँले बताउनुभयो। प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर दर्नालले भन्नुभयो, मन्त्रालयले जारी गरेको आचार संहिता पालना गर्न कर्मचारीलाई कडाइका साथ लागू गरिएको छ। आचार संहिता पालना नगर्ने कर्मचारीबारे गुनासो सुन्ने अधिकारीलाई गुनासो गर्न अनुरोध गर्दछु। कर्मचारी आचार संहिता समेत अस्पतालले जारी गरेर टाँसेको छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझ बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। बाँके राष्ट्रिय निकुञ्ज कार्यालयले हात्तीको पूजा गरेको छ। निकुञ्जको खडगवार, बच्चापुर र गोबरपुरमा गरी 6वटा हात्ती रहेका छन्। यी हात्तीसारमा रहेका हात्तीलाई विधिपूर्वक पूजा गरिएको छ। पूजाका क्रममा हात्तीलाई पुजारीले लड्डुसहित विभिन्न परिकार खुवाउने चलन पनि रहेको छ। निकुञ्जका प्रमुख संरक्षण अधिकृत वीरेन्द्र प्रसाद कणेलले हरेक वर्ष असार महिनामा तिथि हेरेर पूजा गर्ने प्रचलन रहेको बताउनुभयो। विशेष गरी हात्तीबाट कुनै पनि क्षति नहोस् भन्ने आकांक्षासहित पूजा गर्ने गरिएको उहाँको भनाइ छ। निकुञ्जको खडगवार हात्तीसारमा एक वर्ष अघि मात्र एकजना माहुतेको हात्तीको आक्रमणबाट मृत्यु समेत भएको थियो।
बाँकेको कोलपुर 11 स्थित प्रबुद्ध ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रको दानपेटिका चोरी भएको छ। 17 गते रातिको समयमा केन्द्रको पछाडितर्फको ढोका फोडेर कोठाभित्र तालचा लगाएर राखिएको दानपेटिकाभित्र रहेको रकम चोरी भएको हो। केन्द्रका पूर्व अध्यक्ष हरिप्रसाद पौडेलले भवनको ढोका फोडेर अज्ञात समूहले दानपेटिकामा रहेको रकम चोरी गरेको बताउनुभयो। उहाँका अनुसार प्रबुद्ध ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र जस्तो ज्येष्ठ नागरिकहरूको विश्राम गर्ने थलोमा चोरी गर्ने उद्देश्यले नै फोरेर रकम लिने घटना अत्यन्तै दुःखद छ। केन्द्रमा आउने ज्येष्ठ नागरिकहरूले आफ्नो गाँस र नास्ता कटाएर जम्मा गरेको रकम चोरी हुनु गम्भीर सुरक्षा चुनौती रहेको देखिएको उहाँको भनाइ छ। दानपेटिकामा रहेको अन्दाजी 8,000 रुपियाँ चोरी भएको उहाँको भनाइ छ। केन्द्रमा हरेक दिन बिहान 4:30 बजेदेखि योगा हुँदै आएको छ। मिसन टुडेले खबर लेखेको छ।
बर्दियाको राजापुर नगरपालिका 1 दौलतपुर र कैलालीको टिकापुर जोड्ने कर्णाली नदीमा झुलुङ्गे पुल निर्माण भएपछि आवतजावतमा सहजता भएको छ। पुल हेर्नका लागि आन्तरिक पर्यटकहरू आउन थालेका छन्। वर्षौंदेखि राजापुर नगरपालिका वासी कैलालीको टिकापुर जानका लागि डुङ्गामा जोखिमपूर्ण यात्रा गर्दै आएका थिए। राजापुर र टिकापुरवासीलाई सहज आवतजावतका लागि झुलुङ्गे पुल निर्माण गरिएको हो। पुल निर्माणपछि दुवै जिल्लाका स्थानीयलाई आवतजावत गर्न सहज भएको छ। पुल निर्माणका लागि 2082 असारमा थानी निर्माण सेवाले 15 करोड 73 लाखको लागतमा पुल निर्माणको जिम्मा समेत लिएको थियो।
नेपाल भारत सीमा क्षेत्रमा लागु औषध तस्करी र अन्य अवैध गतिविधि विरुद्ध थप कडाई गर्न भारतको देवीपाटन मण्डलका प्रहरी उपमहानिरीक्षक डीआईजी अशोक कुमारले निर्देशन दिनुभएको छ। बहराइच जिल्लास्थित नेपाल सीमावर्ती रूपडिहा कोतवालीको वार्षिक निरीक्षणका क्रममा बिहिबार उहाँले सीमा क्षेत्रमा जिरो टोलरेन्सको नीति अपनाएर निगरानी र कारबाही प्रभावकारी बनाउन मातहतका प्रहरी अधिकारीलाई निर्देशन दिनुभएको हो।
नेपालगञ्ज फुलटिक्रा स्थित ब्रिनोज कान स्वास्थ्य अस्पतालले 11 महिनामा पश्चिम नेपालका 3 प्रदेशका 36,000 भन्दा बढीलाई कान उपचार सेवा प्रदान गरेको छ। अस्पतालका प्रबन्ध निर्देशक चेतनारायण चौधरीका अनुसार आर्थिक वर्ष 2082-83 को साउनदेखि जेठ मसान्तसम्म सो अस्पतालबाट 36,043 जना बिरामीले कानको उपचार सेवा लिएका छन्। गत आर्थिक वर्ष 2081-82 मा अस्पतालबाट 35,537 जनाले उपचार सेवा लिएका थिए। यस वर्ष उपचार गराउनेको संख्या पनि बढेको छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। झुमा स्पोर्ट क्लबको 8औं स्थापना दिवसको अवसरमा व्यवसायी र पत्रकारबीच आयोजित मैत्रीपूर्ण फुटसल प्रतियोगिता 4-4 गोलको बराबरीमा सकिएको छ। न्यू रोड नेपालगञ्ज फुटसलमा भएको खेलमा पत्रकार टोलीका तर्फबाट कुमार श्रेष्ठले 2 तथा समीरमान श्रेष्ठले कमल खत्रीले 1-1 गोल गर्नुभएको छ। व्यवसायी टोलीका खेम अधिकारी कौशल आचार्य, भास्कर काफ्ले र सन्तोष बजगाईले समान 1-1 गोल समेत गर्नुभएको थियो।
यता आन्तरिक राजस्व कार्यालय नेपालगञ्जले आज शुक्रबार पत्रकारहरूका लागि कर शिक्षा प्रदान गर्ने भएको छ। नेपाल पत्रकार महासंघ बाँकेसँगको समन्वयमा राजस्वले आर्थिक विधेयक 2083 का बारेमा अन्तर्क्रिया आयोजना गर्न लागेको महासंघका अध्यक्ष नवीन गिरीले जानकारी दिनुभएको छ।
डिभिजन वन कार्यालय बाँकीले चालु आर्थिक वर्ष 2082-83 मा विभिन्न प्रजातिका 6,78,000 भन्दा बढी बिरुवा उत्पादन गरेको जनाएको छ। डिभिजन वन कार्यालय बाँकेका वरिष्ठ डिभिजनल वन अधिकृत शङ्कर प्रसाद गुप्ताले चालु आर्थिक वर्षमा विभिन्न प्रजातिका 6,78,172 वटा बिरुवा उत्पादन गरेको बताउनुभयो। एक वर्षतर्फ 5,88,872 बहुवर्षीयतर्फ 89,300 गरी कुल 6,78,172 बिरुवा उत्पादन गरेको उहाँले बताउनुभयो। एक वर्षतर्फ सागौन, मसला, बकाइनो, इपिल, गोल्डमोहर, शीतलचिनी, खायर, सिसो, अम्बा, सेतो, सिरिस, सिमल, वीरेन्द्र फुल, छतिवन लगायतका जातका बिरुवाहरू उत्पादन गरिएको थियो। वरिष्ठ वन अधिकृत सुशील सुवेदीका अनुसार डिभिजन वन कार्यालयको परिसर र जिल्लाका विभिन्न स्थानमा रहेका सब डिभिजन वन कार्यालयका नर्सरीमा उक्त बिरुवाहरू उत्पादन गरिरहेका छन्।
बाँकेमा पर्याप्त वर्षा नहुँदा यस वर्ष धान रोपाइँमा ढिलाइ भएको छ। बाँके जिल्लाको केही भूभागमा सिक्टा सिँचाइ र भूमिगत पानीको प्रयोग गरी रोपाइँ गरिए पनि अधिकांश किसानले रोपाइँ गर्न सकेका छैनन्। आकाशे पानी परेपछि 2 दिन यता करिब 10% रोपाइँ भएको कृषि ज्ञान केन्द्र बाँकेकी सूचना अधिकारी वरिष्ठ कृषि प्रसार अधिकृत सुजिता शर्माले बताउनु भएको छ। मसिनो र मध्यम जातको धानको खेती गर्ने किसानलाई वर्षा नहुँदा धान रोपाइँमा समस्या भए पनि मोटो धान खेती गर्ने किसानलाई ढिलो वर्षा भए पनि समस्या नहुने सूचना अधिकारी शर्माले बताउनु भएको छ। बाँकेमा कुल खेतीयोग्य 55,826 हेक्टर क्षेत्र जमिन रहेकोमा 33,000 780 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको कृषि ज्ञान केन्द्र बाँकेकी सूचना अधिकारी शर्माको भनाइरहेको छ।
जिल्ला प्रहरी कार्यालय बाँकीले स्रोत नखोलेको नेपाली तथा भारतीय रुपैयाँसहित एकजना भारतीय नागरिकलाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक प्रतीत सिंह राठौरका अनुसार भारतबाट नेपालतर्फ मोटरसाइकलमा आइरहेको अवस्थामा नेपालगञ्ज उपमहानगरपालिका 16बाट स्रोत नखोलेको 2,72,000 रुपैयाँ नगदसहित एकजना भारतीय नागरिकलाई नियन्त्रणमा लिएको हो। प्रहरी नायब परीक्षक राठौरले पक्राउ पर्नेमा भारत उत्तर प्रदेश बहराइच थाना रुपैडीहाका 31 वर्षीय योगेश कुमार जयसवाल रहेको बताएको छ।
हुम्लाको दुर्गम स्याँडा गाउँमा पहिलोपटक गाडी पुगेपछि स्थानीयवासी खुसी भएका छन्। सिमकोट गाउँपालिका 8 स्थित गाउँमा गाडी पुगेपछि स्थानीयवासीमा उत्साह र खुसी छाएको हो। आफ्नै गाउँमा पहिलोपटक गाडी पुगेको अवसरमा स्थानीयले फुलमाला, बाजागाजा र स्वागत कार्यक्रमको आयोजना गरेका थिए। गाउँपालिकाका कर्मचारी, जनप्रतिनिधि, चालक तथा सडक निर्माणमा संलग्न प्राविधिक र श्रमिकहरूलाई सम्मान समेत गरिएको थियो। स्थानीयका अनुसार गाउँमा गाडी पुग्नु यातायातको सुविधा मात्र नभई गाउँको विकास यात्रामा नयाँ अध्याय सुरुवात हो। यसले बिरामीलाई स्वास्थ्य संस्थासम्म पुर्याउन, कृषि उत्पादन बजारसम्म ढुवानी गर्न तथा विद्यार्थीको आवतजावतलाई सहज बनाउने विश्वास गरिएको छ। सिमकोटका 8वटै वडा सडक सञ्जालसँग जोडिए पनि हुम्लाका अधिकांश दुर्गम बस्तीमा अझै नियमित सवारी साधन पुग्न सकेका छैनन्। हुम्ला सडक सञ्जालसँग जोडिए पनि यातायातको सुविधा नपुग्दा अधिकांश गाउँ पुग्न पैदल यात्राकै भर पर्नु परेको खबर मिसन टुडेले लेखेको छ।
नाकापारीको भारतीय सीमावर्ती बजार रुपैडिहा पुगेर दैनिक उपभोग्य लगायतका सामान खरिद गर्ने नेपाली उपभोक्ताको संख्या हाल आएर भ्वात्तै घटेको छ। बिहानदेखि साँझसम्म खरिदारीका लागि भारतीय बजार रुपैडिहा ओहोर दोहोर गर्नेहरू घटेपछि अहिले नेपालगञ्जको जमुनाहा नाका लगायत यहाँका सहायक नाकाहरू सुनसान जस्तै देखिन थालेका छन्। सरकारले भारतबाट 500 रुपैयाँभन्दा बढीको सामान ल्याउँदा भन्सार तिर्नुपर्ने नियम कडाइका साथ लागू गरेपछि दैनिक उपभोग्य सामान खरिद गर्न भारतीय बजार जानेको संख्या उल्लेख्य रूपमा घटेको नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले पनि जनाएको छ। रुपैडिहा व्यापार मण्डलका तर्फबाट केन्द्रीय अर्थ मन्त्रालय र व्यापार मन्त्रालयलाई पत्र लेखेर सो नियम हटाउन ध्यानाकर्षण गराएको रुपैडिहा व्यापार मण्डलका पूर्व अध्यक्ष जुबेर फारूकीले बताउनु भएको छ।
सल्यान जिल्लामा पशु चौपायामा देखिने खोरेत रोगको रोकथाम तथा नियन्त्रणलाई प्रभावकारी बनाउन सरकारवालासँग अन्तर्क्रिया तथा प्रविधि हस्तान्तरण गरिएको छ। पशु अस्पताल तथा पशु सेवा कार्यालय सल्यानको आयोजनामा भएको कार्यक्रममा जिल्लाका स्थानीय तहको पशु शाखा प्रमुख, पशु प्राविधिक तथा भ्याक्सिनेटरहरूको सहभागिता रहेको थियो।
कर्णाली राजमार्गको दैलेख सडकखण्डमा दुर्घटनाग्रस्त यात्रुवाहक फोर्स गाडी कर्णाली नदीमा डुब्दा उद्धार कार्यमा कठिनाई भएको छ। नदीमा जलसतह बढेको र गाडी नदेखिने गरी डुबेको उद्धार कार्यमा कठिनाई भएको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी प्रमुख एवं प्रहरी नायब परीक्षक श्रवण कुमार विकले जानकारी दिनुभएको छ। उक्त स्थानमा नाम र वतन नखोलेका एकजना पुरुष भिरमा अचेत अवस्थामा अड्केको अवस्थामा उद्धार समेत गरिएको प्रहरीले जानकारी दिएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
नौ शैक्षिक कार्यक्रमको तयारीमा लुम्बिनी प्राविधिक विश्वविद्यालय, 4 वर्षमै 400 विद्यार्थी, पछिल्लो समय प्राविधिक शिक्षा पढ्नेको संख्यामा वृद्धि।
1.5 दशकदेखि बाँकी जोगा गाउँमा झोले डाक्टर पञ्चलाल भुजुवाको राज, घरभित्रै अवैध औषधि पसल, अनुगमन टोलीद्वारा भुजुवा नियन्त्रणमा।
सरकारद्वारा बर्दियाबाट भूमिहीनलाई लाल पूर्जा वितरण सुरु, बाँकेमा रोपाई गर्न आकाशे पानीको भर।
र मन्त्रालयले जारी गरेको कर्मचारी आचार संहिता भेरी अस्पतालमा कडाइका साथ कार्यान्वयन। हुम्लाको स्याडा गाउँमा पहिलो पटक गाडी पुगेपछि स्थानीय खुसी। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी बिनुसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज असार 19 गते शुक्रबार 3 जुलाईको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।
नमस्कार।